ओके, आज हाम्रो म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने टपिक छ। तपाईँहरूले म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट पहिले पढ्नु भएको थियो क्लास 11 12मा केहीमा पढ्नु भएको थियो है? ओके, अब अरू आउनु भएको छैन, उहाँहरूको लागि एउटा रिभ्यू जस्तो। जेनरली म्याट्रिक्स भनिसकेपछि नम्बर्सहरूलाई चाहिँ रो र कलममा एरेन्ज गर्ने र एरेन्जमेन्ट गर्नको लागि हामी स्क्वायर अथवा सर्कुलर ब्राकेटको युज गर्छौँ। मानव एबिसी डिइएफ, यसरी हामीले नम्बर्सहरूलाई यस्तो ब्राकेटमा लेख्यौँ अथवा तपाईँहरूको स्क्वायर ब्राकेटहरूमा लेख्यौँ भने यो एउटा के हुन जान्छ, म्याट्रिक्सहरू हुन जान्छ। यो एबिसिडिएफ भनेको के हो त, म्याट्रिक्सको एलिमेन्ट्सहरू हो। अर्को कुरा भनेको यो म्याट्रिक्सको रो भयो, यो म्याट्रिक्सको रो भयो र यसरी जाँदा यो म्याट्रिक्सको कलम भयो। अब यसमा चाहिँ तपाईँहरूको कतिवटा रो, दुईवटा रो छ र तिनवटा कलम छ। अब यसलाई हामी 2 बाई 3 म्याट्रिक्स भनेर भन्छौँ। यसको अर्डर यो 2 बाई 3 भनेको के हो त, अर्डर हो। यसले के बुझाउँछ भनेपछि दुईवटा रो र तिनवटा कलम छ भन्ने कुरा यसले बुझाउँछ। यसरी पनि भयो। यो अर्को मानौ एबिसिडिइएफ भनेर छ। यहाँनिर हेर्नुहोस् ल, एउटा दुईवटा तिनवटा रो र दुईवटा कलम छ हो, तिनवटा रो दुईवटा कलम छ भनेपछि यसमा तिनवटा रो दुईवटा कलम, 3 बाई 2। अब अर्डर हेरेर हामीले थाहा पाउन सकिन्छ कि कति अर्डरको कस्तो म्याट्रिक्स हो भन्ने कुराहरू चाहिँ हामीले ठ्याक्कै अर्डर हेऱ्यौँ भने हामीले म्याट्रिक्सलाई सजिलैसँग बुझ्न सकिन्छ। अर्डरले चिनाउँछ। म्याट्रिक्सको टाइप्सहरूको हामीलाई खासै त्यस्तो आवश्यकता छैन। हामीले क्वेसन्सहरू आउँदै गर्दाखेरि म्याट्रिक्सको टाइप्सहरूको पनि स्टडी गर्दै जान्छौँ र भएन भने म तपाईँहरूलाई अर्को एउटा पिडिएफहरू पनि प्रोभाइड गरिदिन्छु जसले चाहिँ म्याट्रिक्सको टाइप्सहरूलाई अझै मजाले डिस्क्राइब गर्छ। अर्को कुरा हामीले जेनरल्ली यहाँनिर काम गर्ने म्याट्रिक्स भनेको चाहिँ 2 बाई 2 अर्डरको म्याट्रिक्समा हामी काम गर्छौँ। 2 बाई 2 अर्डरको म्याट्रिक्समा हामी के गर्छौँ त, काम गर्छौँ। यो म्याट्रिक्सहरूले चाहिँ बुझाउँछ ओके अब के हो भन्ने कुराहरू। 2 by 2, 2 by 2 order भनेको कस्तो, दुईवटा रो र दुईवटा कलम भएको म्याट्रिक्सहरूसँग हामी काम गरिरहेको हुन्छौँ। यसको हामी डिटर्मिनेन्ट निकाल्ने काम गर्छौँ। सुरुमा मानौ एबिसिडी, जब म यसरी बार लाएर चाहिँ निकाल्न खोज्छु, हामी डिटर्मिनेन्ट निकालिरहेको छौँ। त्यसमा हामीले के गर्छौँ, यो A into D minus BC, यो यसको के हो त, जेनरल फर्मुला हो। एडी माइनस बिसी, यहाँ यसरी डिटर्मिनेन्ट निकाल्न सकिन्छ। अब यसको दुईवटा कन्डिसन छ। यदि यो इक्वल्स टु 0 भयो भने यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौँ त, सिङ्गुलर म्याट्रिक्स भनेर भन्छौँ। यस्तो खालको म्याट्रिक्सलाई हामी सिङ्गुलर म्याट्रिक्स भन्छौँ। र यदि not equals to 0 भयो भने यस्तोलाई हामी के भन्छौँ, नन सिङ्गुलर म्याट्रिक्स भनेर भन्छौँ। है, यसको के भयो त, डिटर्मिनेन्ट भयो, सिङ्गुलर म्याट्रिक्स र नन सिङ्गुलर म्याट्रिक्सको कुरा। नेक्स्ट थिङ भनेको म्याट्रिक्स मल्टिप्लिकेसनको कुरा हामीलाई थाहा हुनुपर्छ है। अर्को इम्पोर्टेन्ट पोइन्ट, अब एडिसन सब्ट्र्याक्सन मैले के एज्युम गरेँ भने तपाईँहरूलाई म्याट्रिक्सको एडिसन, म्याट्रिक्सको सब्ट्र्याक्सनहरू भन्ने कुराहरू आउँछ है। म त्यही भएर सिधै म्याट्रिक्स मल्टिप्लिकेसनतर्फ गइरहेको छु। तपाईँहरूको धेरैवटा क्वेसन चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसनको कन्सेप्टमा बेस्ड रहेर क्वेसनहरू सोध्न सक्छ, सोधिहाल्यो भने। म्याट्रिक्स मल्टिप्लिकेसनमा अहिले हामी 2 बाई 2 अर्डरको हेर्दै जान्छौँ मानौ, अथवा अर्डरको फरक परेन। मानौ एउटा अब म्याट्रिक्स मल्टिप्लिकेसन हुन मानौ ए र बी म्याट्रिक्सको प्रोडक्ट निकाल्नको लागि यो ए को अर्डर जुन मानौ पी क्यू छ, पी बाई क्यू छ भनेको पीवटा रो क्यूवटा कलम, र यो बी को अर्डर भनेको आर इन्टु एस छ है। अब यो दुईटा म्याट्रिक्स कति बेला मल्टिप्लाई हुन सक्छन् त, यो दुईवटा म्याट्रिक्सहरू कति बेला चाहिँ मल्टिप्लाई हुन सक्छन् त भन्दा जति बेला हामीलाई अर्डर सुरुमा ए छ अनि बी छ नि, हो त्यो कुरा ख्याल गर्नुपर्छ। यो पहिलो जुन क्यू छ अथवा यसको कलम छ, ए को कलमको नम्बर र बी को रोको नम्बर के हुनुपर्छ, बराबर हुनुपर्छ। जुन पहिलो म्याट्रिक्स छ त्यो म्याट्रिक्सको नम्बर अफ कलम्स र दोस्रो म्याट्रिक्सको नम्बर अफ रोज के हुनुपर्छ त? इक्वल हुनुपर्छ। त्यति बेला मात्रै हामी के गर्न सक्छौँ त? म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सकिन्छ, नभए हामीले म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सकिँदैन। बुझ्यो? यदि हाम्रो क्यू र आर पहिलो म्याट्रिक्सको नम्बर अफ रो र दोस्रो म्याट्रिक्सको नम्बर अफ कलम्सहरू इक्वल छ भने मात्रै म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सक्छौँ। र जुन नयाँ म्याट्रिक्स आउँछ त्यो म्याट्रिक्सको अर्डर भनेको के हुन्छ? यो ए को नम्बर अफ रोज पी छ नि, पी बाई बी को नम्बर अफ कलम्स एस छ नि, पी बाई एस हो। नयाँ म्याट्रिक्स जुन यो मल्टिप्लाई भएर नयाँ म्याट्रिक्स आइपुग्छ, यो म्याट्रिक्सको के त अर्डर भनेको पी बाई एस हुन जान्छ है। र यसरी तपाईँहरूले चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ। यो वेमा म्याट्रिक्स मल्टिप्लिकेसन हुन्छ। क्लियर छ नि है? अब कसरी हुन्छ त म्याट्रिक्स मल्टिप्लिकेसन, त्यो पनि बुझौँ एकपटक। मानौ यहाँ एबिसिडी भन्ने म्याट्रिक्स छ, यसको अर्डर 2 बाई 2 छ। मानौ अर्को इएफजिएच छ, यसको अर्डर पनि 2 बाई 2 छ। अब यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु पर्यो भने हेर्नुहोस् त, यसको नम्बर अफ कलम र यसको नम्बर अफ रोज बराबर छ। मल्टिप्लाई गर्दा के गर्नु पर्यो? यो ए यो बी, सुरुमा यो एबीले यसलाई मल्टिप्लाई गरेर काम गर्ने। यहाँ के लेख्नु पर्यो? A into E plus B into G. एले ईसँग मल्टिप्लाई गर्ने, बीले जीसँग मल्टिप्लाई गर्ने र जोड दिने। त्यसै गरी एबीले अब एफएचसँग, A into F plus B into H। अब अर्को कुनै कलम छ त मल्टिप्लाई गर्नको लागि? उतापट्टि छैन नि त, कुनै पनि कलम मल्टिप्लाई गर्नको लागि छैन। भनेपछि अब कलम छैन भने हामी तल्लो रोमा सर्नु पर्यो। अब यतापट्टिको रोमा सरिन्छ। यतापट्टि आएपछि सी इन्टु ई, अहिलेकै प्रोसिड्युर हामी रिपिट गरिन्छ, डी इन्टु जी र यतापट्टि C into F plus D into H, यही नै हुन जान्छ। म्याट्रिक्स मल्टिप्लिकेसनमा यही कुराहरू नै तपाईँहरूको जेनरल कुराहरू यही नै हो है। अब अर्को कन्सेप्ट भनेको चाहिँ तपाईँहरूको कस्तो हो भन्दाखेरि इन्भर्स निकाल्ने कन्सेप्ट, म्याट्रिक्सको इन्भर्स। मानौ ए भन्ने म्याट्रिक्स छ, मैले त्यसको इन्भर्स निकालेँ। इन्भर्सको काम के हो त भन्दा यो दुईवटा म्याट्रिक्स मल्टिप्लाई गर्दा आइडेन्टिटी म्याट्रिक्स आउन जान्छ। ल मलाई कसैले भनिदिनुहोस् त, आइडेन्टिटी म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो? एनिवान, कस्तो म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स हुन्छ भन्नुहोस् भन्नुहोस्। कस्तो म्याट्रिक्स इन आइडेन्टिटी म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो? रूपक? डिटर्मिनेन्ट वान वाला मात्रै भन्न मिल्दैन नि त। विनोद, कस्तो म्याट्रिक्सलाई आइडेन्टिटी म्याट्रिक्स भनिन्छ?
थाहा भएन सर।
सुम्निमा?
No sir.
ले भनेपछि त तपाईँहरूलाई म्याट्रिक्सको बारेमा त धेरै आइडिया पो रहेन रहेछ त। तपाईँहरूलाई स्क्वायर म्याट्रिक्स भनेको थाहा छ? विनोद, सुम्निमा, स्क्वायर म्याट्रिक्स भनेको तपाईँहरूलाई थाहा छ के हो भनेर?
सबै बिर्सिसकेँ सर।
बिर्स्यो?
10मा त पढेको थिएँ सर।
ले, यो त मजा आएन नि त फेरि अब। ओहो, क्वेसन्सहरू तपाईँहरूले यस्तो खालको आइदिन्छ। हुन त त्यस्तो गाह्रो हुँदैन, तर पनि अब त्यो बेसिक कन्सेप्टहरू खोज्छ। जस्तै अब यहाँनिर यहाँबाट कुन चाहिँ इन्भर्स हुन सक्दैन, बेसिक क्वेसनहरू। डायगोनलमा वान हुने रूपक भाइले ठिक बनाएको छ। अब 3 बाई 3 म्याट्रिक्सको पनि हामी काम गर्न लागिरहेका थियौँ, ठिकै छ, केही छैन। ओके, ल थोरै म रिभ्यू गरिदिन्छु नि त है, त्यसो भए थाहा नै भएन भने त कामै भएन नि। ल हेरौँ है त, अझै रिभ्यू गर्दै जाउँ। जेनरली हाम्रो म्याट्रिक्सको टाइप्सहरू पढौँ है त। फर्स्टमा आउँछ एउटा रो म्याट्रिक्स। रो म्याट्रिक्स भनेको के हुन जान्छ त?
Having only one row, having only one row, एउटा मात्रै रो हुने म्याट्रिक्सलाई रो म्याट्रिक्स भनिन्छ। जस्तै यो 1, यसमा एउटा रो एउटा कलम छ। त्यसै गरी यो 1 2, यसमा एउटा रो दुईवटा कलम छ। काहीँ बुझेन भने सोधिहाल्नु है। 1 2 3, यसमा एउटा रो तिनवटा कलम छ। जहिले पनि यहाँ एउटा मात्रै रो छ, यो रो म्याट्रिक्स भयो। यसकै अर्को काउन्टर पार्टमा के हुन्छ त? कलम म्याट्रिक्स हुन जान्छ। कलम म्याट्रिक्स भनेको के हुन्छ? ह्याभिङ ओन्ली वान कलम, एउटा मात्रै कलम हुने जुन म्याट्रिक्स छ त्यसलाई हामी कलम म्याट्रिक्स भन्छौँ। जस्तै यो 1 पनि के छ? 1 बाई 1 हेर्नुहोस् त, यसमा एउटा मात्रै कलम छ। त्यसै गरी 1 2, यसमा एउटा मात्रै कलम छ, दुईवटा रो छ। त्यसै गरी 1 2 3, यसमा तिनवटा रो एउटा कलम छ, हैन? सबैमा एउटा कलम छ, कलम म्याट्रिक्स हुने भयो। त्यसै गरी थर्डमा आउँछ तपाईँहरूको स्क्वायर म्याट्रिक्स। स्क्वायर म्याट्रिक्स भनेको चाहिँ कस्तो म्याट्रिक्स हुन्छ त? स्क्वायर म्याट्रिक्स भनेको चाहिँ number of rows equals to number of columns। यदि नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल छ भने त्यसलाई हामी स्क्वायर म्याट्रिक्स भन्छौँ। जस्तै यो 1, एउटा रो एउटा कलम इक्वल छ। त्यसै गरी एबिसिडी, यसमा दुईवटा रो दुईवटा कलम छ, इक्वल छ, स्क्वायर म्याट्रिक्स हो। त्यसै गरी मानौ -1 0 0 2 1 3 1 6 7, यसमा के छ? तिनवटा रो तिनवटा कलम छ। भनेपछि के भयो त? यो पनि एउटा स्क्वायर म्याट्रिक्स नै हुने भयो। यो के हुने भयो? एउटा स्क्वायर म्याट्रिक्स हुन जान्छ। नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल छ। अब यसकै अर्को पोइन्टमा आउँछ तपाईँहरूको रेक्टेङ्गुलर म्याट्रिक्स। रेक्टेङ्गुलर म्याट्रिक्स भनिसकेपछि यिनीहरूको चाहिँ रोज र कलम्स इक्वल हुँदैन है, रोज र कलम्स इक्वल हुँदैन। जस्तै यो हेर्नुहोस् त, यो के हो? यसमा number of rows columns equal छैन, रेक्टेङ्गुलर म्याट्रिक्स हो। यसमा पनि इक्वल छैन, यसमा पनि छैन, यसमा पनि छैन। यो सबै के हो त? रेक्टेङ्गुलर म्याट्रिक्सहरूको इक्जाम्पल्सहरू हो। त्यसै गरी अब स्क्वायर म्याट्रिक्सभित्र पनि एउटा कस्तो हुन्छ भन्दाखेरि धेरैवटा टाइप्सहरू हुन जान्छ। जस्तै एउटा हुन्छ तपाईँहरूको diagonal matrix. Diagonal matrix भनेको पहिलो कुरा यो एउटा स्क्वायर म्याट्रिक्स हुनु पर्यो, एउटा स्क्वायर म्याट्रिक्स हुनु पर्यो। अनि अर्को के हुनु पर्यो? Having principal diagonal elements as non-zero and other as zero। यदि प्रिन्सिपल डायगोनल एलिमेन्ट्स, अब सर्वप्रथम बुझ्नु पर्यो प्रिन्सिपल डायगोनल भनेको कस्तो। एउटा कुरा के हुन्छ भने यो प्रिन्सिपल डायगोनल भन्ने कुरा जहिले पनि तपाईँहरूको केमा आउँछ त? स्क्वायर म्याट्रिक्समा मात्रै आउन सक्छ है। तपाईँहरूलाई पोजिसनिङहरूको कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। जस्तै लेटरहरूको पोजिसनिङ कस्तो हुन्छ त, अथवा कुनै पनि एलिमेन्टको, मानौ यो A11, A12, A13, A21, A22, A23, A31, A32 र A33, यसरी एलिमेन्टहरू छ। अब यो यसलाई किन A11 भन्ने नाम दियो त भन्दा यो फर्स्ट रो फर्स्ट कलममा ठ्याक्कै इन्टरसेक्सनमा पर्छ कि A11 first row 1 पहिलो नम्बरले रोको नम्बर बुझाउँछ, दोस्रो नम्बरले कलम नम्बर। त्यसै गरी मानौ यो A22, यो A22लाई किन A22 भन्यो? किनभने यो सेकेन्ड रो कहाँ छ? सेकेन्ड रो सेकेन्ड कलममा छ। त्यसै गरी मानौ यो A33लाई हेरौँ, यो A33लाई किन A33 भन्यो? यो थर्ड रो थर्ड कलममा छ हो। यसरी एलिमेन्टहरू नामाकरण गरिन्छ। यो A23 किन भनियो? सेकेन्ड रो थर्ड कलममा छ। A31 किन भनियो? थर्ड कलम फर्स्ट रोमा, ए सरी फर्स्ट रो थर्ड कलममा छ, हैन? यस्तो कुरा बुझ्नु पर्यो तपाईँहरूले। क्लियर छ नि है? यति कुरा बुझ्यो सुम्निमा?
बुझ्यो सर।
ओके विनोद, क्लियर छ?
हजुर सर।
ओके, यो कुरा भयो। अब नेक्स्ट भनेको चाहिँ कस्तो छ भन्दाखेरि अर्को स्केलर म्याट्रिक्स भन्ने पनि हुन्छ। स्केलर म्याट्रिक्स भनेको चाहिँ अब ठ्याक्कै यही कुरा नै कपी गर्दा हुन्छ, हामीले धेरै कुराहरू हामीलाई चाहिँदैन, यही कुराहरू नै हो। र यसमा चाहिँ ह्याभिङ एज नन जिरो, एउटा नन जिरो पनि हुनु पर्यो, अर्को एन्ड सेम के हुनु पर्यो, नन जिरो पनि हुनु पर्यो र इलिमेन्ट्सहरू सेम पनि हुनु पर्यो। जस्तै अनि ए सरी, यहाँ मैले अर्को कुरा भन्न बिर्सेछु, प्रिन्सिपल डायगोनल इलिमेन्ट्सको बारेमा भन्न बिर्सेछु। प्रिन्सिपल डायगोनल भनेको चाहिँ यो A11, A22, A33 जुन यो इलिमेन्टहरू छन् नि है, त्यो जुन इलिमेन्टको चाहिँ नम्बर अफ रो र नम्बर अफ कलम इक्वल छ, जुन इलिमेन्टको नम्बर अफ कुन रोमा र कुन कलम भन्ने कुरा एउटै रो एउटै कलममा छ भने हो त्यस्तोलाई चाहिँ प्रिन्सिपल डायगोनल भनिन्छ। 1 1 2 2 3 3 4 4 5 5 यिनीहरू सबै प्रिन्सिपल डायगोनलमा पर्छ। स्केलरमा के हुन्छ, मानौ 1 0 0 0 1 0 0 0 1 यस्तो हुनु पर्यो, अथवा -4 0 0 0 -4 0 0 0 -4 हुनु पर्यो। यो आधारित रहेर तपाईहरुले चाहिँ निकाल्न सक्नुहुन्छ है। यो आधारित रहेर तपाईहरुले के गर्न सक्नुहुन्छ त, निकाल्न सक्नुहुन्छ। ओके, बुझ्नुभयो? यसलाई स्केलर म्याट्रिक्स भनेर भनिन्छ है। अब अर्को छ तपाईहरुको युनिट म्याट्रिक्स। युनिट म्याट्रिक्समा के हुन जान्छ भन्दाखेरि मेन यही नै कुराहरू आउँछ। सबैको लागि स्क्वायर म्याट्रिक्स हुन जरुरी छ, तर युनिट म्याट्रिक्स भनेको चाहिँ has principal diagonal elements as 1 and other as 0। यसलाई चाहिँ हामी युनिट म्याट्रिक्स भनेर भन्छौँ। जस्तै 1 0 0 1 यो एउटा युनिट म्याट्रिक्स हो। प्रिन्सिपल डायगोनल एलिमेन्ट्स के छ, 1 छ। 1 0 0 0 1 0 0 0 1 यो पनि के हो, एउटा युनिट म्याट्रिक्स नै हुन जान्छ। ओके, यो पनि एउटा के हो त, युनिट म्याट्रिक्स नै हुन जान्छ। जेनरली हामीले यो कुराहरू पढ्यौँ भने बुझ्न सजिलो हुन्छ है। यो कुरा पढ्यौँ भने बुझ्न सजिलो हुन्छ। ओके, यति कुरा हामीले बुझ्यो र हामीले थोरै म्याट्रिक्स मल्टिप्लिकेसनमा पनि हेऱ्यौँ। अब इन्भर्समा आउँ है। अब यो जुन आइडेन्टिटी म्याट्रिक्स छ, यो युनिट म्याट्रिक्सलाई के पनि भनिन्छ, आइडेन्टिटी म्याट्रिक्स पनि भनिन्छ है। युनिट म्याट्रिक्स जसरी हाम्रो नम्बर 1 छ नि हैन, नम्बर 1 छ हो, त्यो 1 नम्बर जस्तै के हो त, यो पनि म्याट्रिक्सको 1 हो के, यसलाई म्याट्रिक्सको 1 भनेर बुझ्न सकिन्छ है। यो चाहिँ म्याट्रिक्सको 1 जस्तै काम गर्छ। जसरी 1सँग कुनै पनि नम्बर मल्टिप्लाई गर्यो भने त्यही नम्बर आउँछ, त्यसै गरी कुनै पनि म्याट्रिक्सलाई यो युनिट म्याट्रिक्ससँग मल्टिप्लाई गर्यो भने ओरिजिनल म्याट्रिक्स नै आउँछ, केही पनि भ्यालुमा चेन्ज हुँदैन है। भ्याल्युजमा तपाईँहरूको कुनै प्रकारको केही पनि चेन्जेसहरू आउँदैन। ओके, यो के भयो त तपाईँहरूको युनिट म्याट्रिक्सको कुरा भयो र यसलाई नै हामी आइडेन्टिटी म्याट्रिक्स भनेर पनि भन्छौँ। अब यहाँबाट तपाईँहरूले के बुझ्नुभयो, मानौ ए र ए इन्भर्सको प्रोडक्ट गऱ्यो भने के आउनु पर्दो रहेछ, आइडेन्टिटी म्याट्रिक्स आउनु पर्दो रहेछ। ए र ए म्याट्रिक्सको प्रोडक्ट गर्दाखेरि आइडेन्टिटी म्याट्रिक्स आउनु पर्दो रहेछ, यो कुरा हो। ओके, मैले यहाँ केही देखिनँ। ए डायगोनलमा त ठिकै छ, यो भयो एज 1। ओके, यो कुरा छ। ल, अब यति कुराहरू हामीले बुझ्यौँ, अलिअलि आइडिया भयो म्याट्रिक्सको। अब अर्को भनेको इन्भर्स निकाल्ने, म्याट्रिक्सको इन्भर्स कसरी निकालिन्छ त? इन्भर्स भनेको यस्तो म्याट्रिक्स निकाल्नु पर्यो कुनै म्याट्रिक्सको, त्योसँग मल्टिप्लाई गर्दा के आउनु पर्यो त, आइडेन्टिटी। मानौ यो एबिसिडी छ भने फर्स्ट स्टेपमा के गर्ने, यो ए को डिटर्मिनेन्ट निकाल्ने। यदि ए को डिटर्मिनेन्ट 0 भयो भने नो इन्भर्स, इन्भर्स निक्लिँदैन। र यदि not equals to 0 छ भने इन्भर्स निक्लिन्छ। यो कुरा ध्यान दिने, सुरुमा यही चेक गर्ने, इन्भर्स निकाल्नुभन्दा अगाडि यो कुरा तपाईँले चेक गर्ने। अब झिक्यो अरे मानौ यहाँनिर के आउँछ त डिटर्मिनेन्ट AD minus BC. दोस्रोमा हामीले यसको एडजोइन्ट भन्ने सिक्छौँ। Adjoint of A. Adjoint of A भनेको के हुन जान्छ? यहाँनिर जस्तै यो एबिसिडी भन्ने म्याट्रिक्स छ, यहाँनिर मैले डी लेखेँ, यहाँ ए लेखेँ, माइनस सी लेखेँ, माइनस बी लेखेँ अरे। अब एडजोइन्ट भनेको चाहिँ यसको के हुन जान्छ त? यहाँ माइनस बी माइनस सी ए यो हुन जान्छ। यो चाहिँ यसको एडजोइन्ट हुन जान्छ। यस्तो खालको म्याट्रिक्स दियो भने यसको एडजोइन्ट चाहिँ यो हुन जान्छ। अब यसमा फेरि हामीले, मैले किन डाइरेक्टली फर्मुला मात्रै तपाईँहरूलाई लेखाइदिइरहेको छु भने फेरि यसलाई बुझ्नको लागि हामीले माइनर र को फ्याक्टरको कुराहरू पढ्नुपर्छ, होइन? माइनर र को फ्याक्टरको कुराहरू किन पढिराख्ने, सिधा जे जे छ त्यही त्यही कुराहरूलाई हेर्नु पर्यो, होइन? हो, यो भयो। यसले एडजोइन्ट झिक्छ, यसलाई एडजोइन्ट भनिन्छ। अब इन्भर्स तेस्रो स्टेपमा निक्लिन्छ। इन्भर्स भनेको के हुन जान्छ? 1 by determinant of A अनि यहाँनिर एडजोइन्ट अफ एसँग मल्टिप्लाई हुन्छ, अथवा 1 by determinant of A D minus B minus C र ए हो, D minus B minus C र ए भनेर हुन्छ। यो छ। ओके, यतिसम्म ओके छ। यो एउटा जेनरल कन्सेप्ट मात्रै हो, हामी धेरै डिपली पनि जानु पर्दैन, धेरै माइन्युटली पनि हामीले हेरिराख्न जरुरी छैन, तर एउटा सर्टेन लेभलमा हामीले अलिअलि खेसर खिसरो कुराहरू बुझ्दै जानुपर्छ र अरू आउने कुराहरू त म तपाईँहरूलाई बुझाउँदै पनि जान्छु कसरी काम गर्ने भनेर, जहाँनिर हामीले अब धेरै समस्याहरू नबोकिकन काम गर्न सकिन्छ। ओके, अब केही क्वेसन्सहरू हेरौँ। जस्तै 1 नम्बरमा हेर्नुहोस् त के छ, ल पढेर मलाई यसको एन्सर दिनुहोस्। 1 नम्बरको के हुन्छ होला एन्सर? पहिलो एन्सरको लागि के बुझ्नु पर्यो भन्दाखेरि for addition and subtraction, addition र सब्ट्र्याक्सनको लागि order of matrix must be same. Order of matrices must be same एउटा कुरा। र मानौ यो म्याट्रिक्सको अर्डर एम बाई एन छ, बी भन्ने म्याट्रिक्सको अर्डर पनि एम बाई एन छ। यो दुईटालाई जोड्दा एउटा सी भन्ने म्याट्रिक्स आउँछ र यो सी भन्ने म्याट्रिक्सको अर्डर पनि एम बाई एन हुन्छ, केही पनि चेन्ज हुँदैन। ठिक छ। ए म्याट्रिक्स छ एम बाई एन, बी म्याट्रिक्स छ एम बाई एन, अब यो बराबर सी म्याट्रिक्स छ एम बाई एन, हैन? यो चाहिँ के हुने भयो त? त्यही म्याट्रिक्स नै हुन जान्छ। भनेपछि ए नम्बर अर्डरमा चेन्ज हुँदैन है। एडिसन र सब्ट्र्याक्सनहरू गर्दा कहिले पनि अर्डरमा कुनै पनि प्रकारको चेन्जेसहरू आउँदै आउँदैन है। कुरा बुझ्नुभयो नि है। ल यो 2 नम्बरको हेर्नु त एकपटक, ल अहिलेको रुल अनुसार बुझ्ने प्रयास गर्नु। ल विनोद भाइ, सुम्निमा, के के हुन्छ होला एन्सर, किन हुन्छ होला ल भनौँ त।
हुन्छ सर, हुन्छ। 2 मिनट पछाडि हामीलाई कल गर्नु नि।
यो 2 नम्बरको एन्सर के हुन्छ थोरै डिस्कसन गर्यो भने राम्रो हुन्छ, फाइदै हुन्छ।
विनोद, एन्सर निक्ल्यो तपाईँको?
छैन सर।
केमा अड्किनु भयो भन्नु त? विनोद केमा अड्क्यो? सुम्निमा केमा अड्क्यो?
म हेर्दैछु सर अझै पनि।
के हेर्दै हुनुहुन्छ? के कुन चाहिँ एन्सर हुन्छ जस्तो लाग्छ?
ए पनि हुन्छ जस्तो लाग्छ सर, सी पनि हुन्छ जस्तो लाग्छ।
ओके, ए पनि हुन्छ जस्तो लाग्छ, सी पनि हुन्छ जस्तो लाग्छ। ए किन हुन्छ जस्तो लाग्छ भन्नु त?
तपाईँको त्यो ए र बीको नम्बर अफ अर्डर छ नि त एमा। त्यसको
एमा ए को नम्बर अफ कलम्स र बी को नम्बर अफ रोज इक्वल छ, तर सी को हेर्नुहोस् त, सी को अर्डर त्यही हुनुपर्ने हो।
हजुर।
सी को अर्डर मिलिरहेछ जुन नयाँ आउँछ मल्टिप्लाई गरेर, यसको अर्डर यो हुनुपर्ने होइन।
सीमा त्यहाँ
ल ओके, यहाँनिर त छुट्यायो हामीलाई, यो 3 छ, यो 3 छ, मल्टिप्लाई त हुन्छ, तर नयाँ सीको अर्डर भनेको त 2 बाई 2 आउनुपर्ने हो नि त। सीको अर्डर भनेको तपाईँहरूको 2 बाई 2 आउनुपर्ने हो, यहाँ कति आइरहेछ? 2 बाई 3 आइरहेछ, ए मिल्दैन। बीमा हेर्नुहोस्, यो 2 बाई 2 र 2 छ, नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल छ, तर आउनुपर्ने हेर्नुहोस् त नयाँ म्याट्रिक्स सी म्याट्रिक्सको अर्डर भनेको 3 बाई 3 आउनुपर्ने हो, तर यहाँनिर 3 बाई 2 आइरहेछ भने चाहिँ यो पनि मिल्दैन। सी नम्बरमा हेर्नुहोस्, यो 2 बाई 2 म्याट्रिक्स छ, 2 बाई 2 म्याट्रिक्स छ। अब यो 2 बाई 2 म्याट्रिक्सको मिलिरहेछ, ओके, नयाँ म्याट्रिक्स के आउनु पर्ने? 3 बाई 3 अर्डरको आउनु पर्ने। यो सी नम्बर चाहिँ तपाईँहरूको मिल्यो, त्यही भएर है। अर्डरहरूलाई पनि हेर्नु पर्यो र फाइनल एन्सर पनि तपाईँहरूले हेर्नु पर्यो। फाइनल एन्सरमा के सोधिरहेको थियो, किनभने हरेक अप्सन जस्तोमा अप्सन नम्बर डी बाहेक हरेक अप्सनमा मिलाएरै दिइरहेछ। नम्बर अफ एकवटाको नम्बर अफ कलम्स र अर्को नम्बर अफ रोज मिल्ने वेमा दिइरहेछ। यसको मतलब त हामीले के बुझ्नु पर्यो, लफडा छ क्वेसनमा के है, त्यो कुरा बुझ्नुपर्छ। जस्तै 3 नम्बरको हेर्नुहोस् त के हुन्छ। अब यहाँ ट्रान्सपोजको कुरा आयो, म तपाईँलाई ट्रान्सपोजको कुराहरू बताउँछु के हुन्छ। मानव कुनै पनि म्याट्रिक्सको ट्रान्सपोज गर्नु भनेको के हो? मानव एउटा ए भन्ने म्याट्रिक्स छ, एबिसिडी, यसको ट्रान्सपोज गर्नु भनेको के हुन्छ? एबिसिडी को ट्रान्सपोज गर्नु भनेको एउटाको रोलाई कलम बनाउने, कलमलाई रो बनाउने। जस्तै यहाँ एबी तपाईँहरूको रो छ नि, यसलाई कलम बनाइदिने, सिडी तपाईँहरूको रो छ नि, कलम बनाइदिने र यही अर्डरमा राख्ने। यसलाई हेर्ने, यो त फर्स्ट रो फर्स्ट कलममा छ नि, यो बीलाई ठ्याक्कै तल झारिदिने। यो सी के छ तपाईँहरूको? सेकेन्ड रो फर्स्ट कलममा छ नि, भनेपछि यसलाई केमा राख्नुहुन्छ तपाईँहरूले? फर्स्ट कलममै राखिराख्नु भएको छ। यहाँनिर जाँदाखेरि जिगज्याग यसरी क्रिस क्रस हुन्छ जस्तो भनेर बुझ्न सक्नुहुन्छ एक तरिका होइन। यहाँनिर आउँछ यो ए र डीको पोजिसन चेन्ज भएको छैन, यिनीहरूको मात्रै पोजिसन के भयो त? एक्सचेन्ज हुन गयो। यो चाहिँ ट्रान्सपोज निकालेको हो। ट्रान्सपोज निकाल्दा यस्तो पनि हुन्छ, मानौ ए छ 2 3 4 5 6 7 छ, यसको अर्डर के हो विनोद? यसको अर्डर के हो यो म्याट्रिक्सको?
हजुर सर।
यो म्याट्रिक्सको अर्डर के हो? अर्डर कति अर्डरको म्याट्रिक्स हो?
2 by 3।
यस, दुईवटा र तिनवटा कलम छ। Thank you. अब यसको ट्रान्सपोज गर्नु भनेको रोलाई कलम, कलमलाई रो, 2 3 4 अनि यहाँनिर कति आउँछ? 5 6 7, ठ्याक्कै रो र कलमलाई यसरी मिलाउने। सुम्निमा यो यसको अर्डर के हो यो म्याट्रिक्सको?
3/4 sir. ए 3/2।
3/2 छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, यो 2 बाई 3 छ र ठ्याक्कै उल्टिएर यो के हुन गयो? 3 बाई 2 हुन गयो हो। भनेपछि ट्रान्सपोजले के गरिदिने रहेछ त? अर्डरलाई के गरिदिने रहेछ? चेन्ज गरिदिने रहेछ कि। ट्रान्सपोजले अर्डरलाई उल्टाइदिने रहेछ क्या। रोलाई कलम, कलमलाई रो बनाएपछि अर्डर नै के हुने रहेछ? चेन्ज हुन जान्छ भन्ने कुरा हो।
ठिक छ, चेन्ज हुन भयो। यही अनुसार अब यो 3 नम्बरको के हुन्छ होला एन्सर हेर्नुहोस् त। ए एउटा म्याट्रिक्स छ 3 बाई 4 को। अब A transpose B and B A transpose are defined, the order of B is भनिरहेको छ, के हुन्छ होला अर्डर अफ बी?
जोइन गर्नु भएको छैन?
4 by 3।
Fix हो,
हजुरको
फिक्सै हो। ल हेरौँ है त। अब ए ट्रान्सपोज ए को अर्डर कति छ? 4 by sorry 3 by 4 छ। अब ए ट्रान्सपोजको अर्डर कति हुन्छ? 4 बाई 3 हुन्छ हो। ए को अर्डर 3 बाई 4, ए ट्रान्सपोजको अर्डर 4 बाई 3। अब ए ट्रान्सपोज बी भनेको ए ट्रान्सपोज यसको अर्डर कति छ? 4 बाई 3 छ र यहाँ बी छ, मान ए बाई बी हो। अब यो र यो भ्यालु त इक्वल हुनु पर्यो कि परेन यदि म्याट्रिक्स मल्टिप्लिकेसन डिफाइन्ड छ भने हो। यो 3 र ए को भ्यालु इक्वल हुनु पर्यो भने चाहिँ ए को भ्यालु एउटा 3 भयो, एउटा त मिल्यो। त्यसै गरी बी ए ट्रान्सपोज पनि डिफाइन्ड छ भनिरहेको छ। बी ए ट्रान्सपोज बी भनेको ए A by B, A transpose भनिसकेपछि 4 बाई 3 भनेपछि अब यो बी को भ्यालु र 4 को भ्यालु बराबर हुनु पर्यो भनेपछि बी को भ्यालु कति आउनु भयो? 4। भनेपछि यसको मतलब ए को भ्यालु 3 र बी को भ्यालु 4 आउन जान्छ। म्याट्रिक्सको अर्डर के भयो त? 3 बाई 4 अर्डर हुने भयो है। म्याट्रिक्सको अर्डर के हुने भयो त? 3 बाई 4 हुने भयो। यो तरिकाले मिलाउन सकिन्छ। कुरा क्लियर छ सबैजनालाई?
हजुर सर।
ओके, ल यो क्वेसन हेरौँ त। नन इन्भर्टिबल भनेको यस्तो म्याट्रिक्स जसको इन्भर्स निकाल्न सकिँदैन। नन इन्भर्टिबल भनेको कस्तो हो? यस्तो म्याट्रिक्स जसको इन्भर्स निकाल्न सकिँदैन। अब यहाँबाट कुन चाहिँ नन इन्भर्टिबल म्याट्रिक्स होला त? मैले अघि इन्भर्स बनाउन सकिन्छ सकिँदैन भनेर एउटा लेखाइदिएको पनि छ।
अब यस्तो छ सर, हाम्रो क्लासहरू चाहिँ 45 डेजको हुन्छ।
B number.
अनि त्यसमा हजुरलाई अब लाग्ने प्रायः
B number, good. B number चाहिँ तपाईँहरूको नन इन्भर्टिबल हुन्छ। किन बी नम्बर नन इन्भर्टिबल हुन्छ?
यो बेसिक क्लास छ, त्यो अनि हामीले रिडिङ कसरी गर्ने, राइटिङ कसरी गर्ने, बोल्ने कुराहरू।
बी नम्बर किन नन इन्भर्टिबल हुन्छ?
त्यसको लागि चाहिँ अब हजुरले के अब क्लास जोइन गर्न चाहनुहुन्छ? आज बेलुकैदेखि हाम्रो क्लास हुन्छ, 8 बजीदेखि 9 बजी। हजुर हजुर, त्यति त हुँदैन सर।
ओके, मैले के भनेको थिएँ, जुन म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुन्छ नि, जुन म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुन्छ त्यसको चाहिँ इन्भर्स निकाल्न सकिँदैन। जस्तै यो ए म्याट्रिक्सको डिटर्मिनेन्ट यो एमा भएको 1 0 0 1 छ, यो भनेको 1 इन्टु 1 माइनस 0 इन्टु 0 भनेको 1 हुन्छ। यो त 0सँग इक्वल छैन, not equals to 0। B number हेरौँ, 2 3 4 6, 2 इन्टु 6 माइनस 3 इन्टु 4 भनेको 0 आउँछ, यो त 0सँग इक्वल छ, यो त इन्भर्टिबल नहुने रहेछ। अरूमा पनि चेक गर्नुहोस्, 2 7 जा 14 माइनस 3 3 जा 9। त्यसै गरी 2 इन्टु माइनस 4 माइनस 8, 4 इन्टु माइनस 3 माइनस 12 भनेपछि माइनस 8 प्लस 12 भनेको 4 आउन जा, सरी माइनस 8 प्लस 12 भनेको 4 आउन जान्छ हो, यति आउन जान्छ। भनेपछि हाम्रो एउटा मात्रै म्याट्रिक्स जुन इन्भर्टिबल नहुने रहेछ त्यो भनेको यो बी नम्बर चाहिँ तपाईँहरूको इन्भर्टिबल नहुने म्याट्रिक्स रहेछ है। त्यसै गरी यो 5 नम्बरमा हेरौँ, अब यसलाई कसरी सल्भ गर्नुहुन्छ तपाईँहरूले। अब ट्रिक लाउनुहोस्, सोच्नुहोस्। हामीले म्याट्रिक्स मल्टिप्लिकेसन गर्ने तरिका सिकिसकेका छौँ, कसरी म्याट्रिक्स मल्टिप्लाई गर्ने भन्दा कसरी चाहिँ यो काम गर्न सकिन्छ होला, के हुन्छ होला भ्याल्यु।
ल निकाल्नु सबैजनाले एन्सर। एन्सर आएछ मलाई भन्नु होला।
त्यो पावरमा 5 भनेको चाहिँ डिटर्मिनेन्ट निकालेर अनि त्यसको पावर 5 गर्नु?
नाइ, त्यो ए को पावर 5 भनेको ए म्याट्रिक्स, पाँचवटा ए म्याट्रिक्सको मल्टिप्लिकेसन भने हो, बुझ्यो?
हजुर।
ओके।
C number.
C number हो। मिल्छ र सी नम्बर?
गेस।
एकचोटि फेरि सोचौँ त। ल हेरौँ है, मानौ मैले एउटा मात्रै मल्टिप्लाई गरेर हेरेँ, दुईवटा मल्टिप्लाई गरेँ अथवा ए स्क्वायर निकालेँ, 2 0 0 0 2 0 0 0 2, अनि यहाँनिर 2 0 0 0 2 0 0 0 2। अब यो सुरुमा यसले यसलाई मल्टिप्लाई गर्दा के के आउँछ त भन्दा 2 इन्टु 2 4 आउँछ, अरू सबै 0 आउँछ। 2 into 2 plus 0 into 0। त्यसै गरी अरू त यहाँनिर सबै 0 0 नै आउँछ। मल्टिप्लाई गरेर हेर्ने, 2 into 0 plus 0 into 2 plus 0 into 2, 2 into 0 0 into 0 0 into 2, फरक परेन। त्यसै गरी यो पनि 0 आउँछ, तर यहाँनिर 0 into 0 plus 2 into 2 आउँछ। कसरी? तपाईँले यो र यो मल्टिप्लाई गर्दा 2 इन्टु 2 त्यहाँनिर आउन जान्छ, भनेपछि यहाँ 4 आउँछ, 0, यसरी 0 0 4 आउँछ। भनेपछि ए स्क्वायर भनेको कति आयो त यहाँनिर? 4 4 4 यति आयो। यसलाई मैले यसरी लेख्न सक्छु, 2 2 0 0 0 2 0 0 0 2 भनेर लेख्न सक्छु। ए स्क्वायर गर्दै यस्तो आयो। अब मानौ एले फेरि ए स्क्वायरलाई मल्टिप्लाई गर्यो भने के हुन्छ होला? 2 0 0 0 2 0 0 0 2, यहाँनिर तपाईँहरूको 4 0 0 0 4 0 0 0 4। यति गर्दाखेरि तपाईँहरूको अब यहाँनिर 8 0 0 0 8 0 0 0 8 भनेर आउँछ। यो भनेको कति आयो? ए क्युब भनेको कति रहेछ यहाँनिर तपाईँहरूको? 4 2 0 0 0 2 0 0 0 2, भनेपछि सुरुमा 2 आयो, ए स्क्वायर हुँदा 2 आयो, ए क्युब हुँदा 4 आयो, भनेपछि ए फोर हुँदा कति आउँछ होला? 2 को पावर 3 आउँछ र ए फाइभ हुँदा कति आउँछ? 2 को पावर 4, 2 0 0 0 2 0 0 0 2 आउँछ।
यो भनेको कति आउँछ? 16 आउँछ। 2 0 0 0 2 0 0 0 2। यस्तो तपाईहरुलाई म्याट्रिक्स आयो भने सिम्पली तपाईहरुले के एज्युम गर्ने? स्केलर म्याट्रिक्स हो। सिम्पली तपाईहरुले यदि यो बराबरी आयो, यो बराबरी दिएको छ भने कति गर्ने? मानौ यहाँ 2 दिएको छ नि, यहाँ ए छ, A 0 0 0 A 0 0 0 A भनेर दियो र तपाईहरुलाई ए को पावर n निकाल्न दियो भने यो के हुन जान्छ? ए को पावर n minus 1 अनि यहाँ A 0 0 0 A 0 0 0 A। यदि यस्तो फर्मेटमा आयो भने यो तपाईहरुको लागि के हुन जान्छ त? सर्टकट मेथड हुन जान्छ। सिधै यो लेखिदिए हुन्छ है, सिधै यो लेखिदिए हुन्छ। त्यो सर्टकट मेथडले यसरी काम गराउन सकिन्छ ए। यो चाहिँ मैले स्टेप वाइज बुझाइदिएँ। यो यतापट्टि के भयो? सर्टकट तरिका भयो। यसरी याद गरे हुन्छ। ओके,
त्यो एकपल्ट सर्टकट तरिका फेरि भनिदिनु न।
यो ए को पावर n minus 1, जस्तै यहाँ जे पनि त हुन सक्छ, जस्तै तिमीले 3 3 3 मान्यौ भने अब ए स्क्वायर गऱ्यो भने कति आउँछ? 9 9 9 9 आउँछ नि त मेन डायगोनलमा। अनि भने चाहिँ 3 बाहिर आउँछ भनेपछि ए स्क्वायर झिक्नु भनेको कति रहेछ? यो ए स्क्वायर निकाल्नु भनेको त यहाँ ए 2 माइनस 1 गरेर अनि यतापट्टि अरू भ्यालु लेख्नु पर्यो नि त, होइन त? यही यहाँनिर 3 को 3ले मल्टिप्लाई हुँदो रहेछ। जसरी यहाँ ए स्क्वायर निकाल्दा यहाँ 2 मात्रै आयो नि, हो। यो एन को भ्यालु यसलाई एन को मान्ने हो भने यहाँनिर 2 माइनस 1 लेख्न मिल्यो नि त यसलाई, होइन? हो, त्यो अनुसार मिलाएको हो। यहाँनिर जे भ्यालु भए पनि यस्तो फर्मेटमा आउँछ। यहाँ 2 भयो भने हेर त ल, ए को पावर 5 भयो भने के हुन्छ? ए को पावर 5 भनेपछि ए 5 माइनस 1 अनि यहाँनिर त्यही भ्यालुहरू आउँछ। ए को पावर 4 अनि यहाँनिर त्यो भ्यालुहरू आउँछ। भनेपछि यहाँ ए कति थियो? 2 थियो भने 2 2 2 आउँथ्यो, यहाँ यतापट्टि 16 आयो कि आएन? आयो नि। हो, त्यही आधारमा भएको हो भने हो क्या। बुझ्यो कुरा?
हजुर बुझ्यो।
ओके, अब नेक्स्टमा हेरौँ। यहाँ पनि त्यही छ। यसको त यो त कति सजिलो सजिलो, यसको त हेर्ने बित्तिकै पत्ता लाग्छ होला। अघिकै जस्तो क्वेसन छ। अब यसमा ए को भ्यालु 1 छ भनेपछि ए एन भनेको कति हुन्छ? ए एन माइनस 1, यहाँनिर ए 0 0 ए। अब यहाँ ए इक्वल्स टु 1 छ, ए नम्बरै मिल्छ।
A number.
यो भनेको 1 5 माइनस 1 1 0 0 1, यो भनेको 1 को पावर 4 भनेको 1 हो, 1 0 0 1 आउन जान्छ। ए नम्बरै मिल्न जान्छ। मल्टिप्लिकेसन गर्दै हेरे पनि हुन्छ, फरक पर्दैन है। ल यो हेरौँ त के हो, यसमा के हुन्छ होला?
C number.
C number मिल्छ? ल हेर्नुहोस्, ए स्क्वायर भनेको एउटा आइडेन्टिटी हो। अब ए स्क्वायर निकाल्ने सुरुमा ए स्क्वायर भनेको एक्स 0 0 1 र एक्स 0 0 1 मल्टिप्लाई गर्ने। यो भनेको कति आउँछ? X into x plus 0 into 0, x into 0 plus 0 into 1, 0 into x plus 1 into 0, 0 into 0 plus 1 into 1। यो भनेको कति हुन्छ? एक्स स्क्वायर 0 0 1 हुन्छ। अब यो आइडेन्टिटी म्याट्रिक्ससँग इक्वल हुन्छ भन्नुको मतलब त 1 0 0 1 हुन्छ। अब हेर्नुहोस्, यो दुईवटा म्याट्रिक्सहरू इक्वल लेखिसकेपछि यसको प्रत्येक एलिमेन्ट इक्वल, हेर्नुहोस् त 1 1 0 0 0 0। अब यो एक्स स्क्वायर पनि 1सँग इक्वल हुन्छ भनेपछि एक्सको भ्यालु कति आउँछ त? 1 आउन जान्छ, ए नम्बर इक्वल हुन जान्छ, हो 1 हुन जान्छ, 1 इक्वल हुन जान्छ। अब प्लस माइनस 1 दिएको पनि हुन सक्थ्यो, 1 र माइनस 1 पनि दिन सक्थ्यो है यसमा, त्यो कुरा पनि ख्याल राख्नु पर्यो। तर 1 माइनस 1 किन मिल्दैन? किनभने यो एउटा के दिइरहेको छ त? आइडेन्टिटी म्याट्रिक्स भन्ने कुरा दिइरहेको छ है। ओके, ल अब यहाँ अघि हामीले पढेको कुरा यहाँ फर्मुला नै आयो। हाम्रो फर्मुला के छ त? सी नम्बर हाम्रो फर्मुला छ हो, सी नम्बर हाम्रो फर्मुला छ। अब योभन्दा तल 7वटा क्वेसन 10वटा क्वेसन जति छ तपाईँहरूले एकपटक प्र्याक्टिस गर्नु होला है। यहाँको क्वेसन एकपटक तपाईँले ट्याक्राको तलसम्म प्र्याक्टिस गर्नु, हेर्नु है। सबै आजै गरियो भने तपाईँहरूलाई भोलि प्र्याक्टिसको लागि अब अरू क्वेसनहरू त म पठाइदिउँला, तर यो बेसिक क्वेसनहरू छ, तपाईँहरू आफैले हेर्नुभयो भने अझै बेटर चाहिँ हुन्छ है। ओके, ठिकै छ। अब